पूर्व राजा ज्ञानेन्द्र र भारतीय राजदूतबीच गोप्य वार्ता। पूर्व राजा ज्ञानेन्द्र र भारतीय राजदूत मन्जीव सिंह पुरीबीच गोप्य भेटवार्ता भएको विषयलाई लिएर नेपाल सरकार अति नै गम्भीर भएको छ। यसका साथसाथै पूर्व राजा ज्ञानेन्द्रको गतिविधिमा सरकारको निगरानी पनि बढाइएको समाचार छ। धार्मिक यात्राको लागि भन्दै तराई पुगेका पूर्व राजा ज्ञानेन्द्रले राजदूत पुरीसँग गोप्य रूपमा भेटेको कुरा सरकारी संयन्त्रहरूले सूचना दिएपछि मन्त्रीपरिषद बैठकमा नै यो विषयमा छलफल भएको छ। बिहिबार बसेको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान विपरीतका गतिविधिहरू गर्दै हिँडेका पूर्व राजासँग भारतीय राजदूतले भेट गर्नु आपत्तिजनक रहेको भन्दै स्पष्टीकरण लिने संकेत गरेका छन्। पूर्व राजासँग भारतीय राजदूतले सरकारलाई जानकारी नदिकन किन भेटे भन्ने गम्भीर प्रश्न उठेको छ भन्दै अनलाइन खबरले एक मन्त्रीलाई उद्धृत गर्दै लेखेको छ, कतै भारत फेरि नेपालमा नियन्त्रित अस्थिरताको बीजारोपण गर्न त खोजिरहेको छैन, यो एक गम्भीर प्रश्न हो। गत साता पूर्व राजा ज्ञानेन्द्रले सर्लाही, धनुषा, सिराहा, उदयपुर र सप्तरीका विभिन्न मठ मन्दिरहरूको भ्रमण गर्नुका साथै त्यहाँका स्थानीयहरूलाई भेटघाट गरेका थिए। धार्मिक भ्रमण भनिए पनि पूर्व राजाको मुख्य मिसन भने तराईका समुदायहरूसँग संवाद गर्ने नै रहेको उनका सहयोगीहरूले बताएका थिए। पूर्व राजाको भ्रमणको क्रममा ठूलो संख्यामा मानिसहरू जम्मा गरिएको थियो। उनीहरूले राजा आऊ, देश बचाऊ लगायतका नाराहरू लगाएका थिए। जनकपुरमा रहेको सीता शरण होटलमा बसेका पूर्व राजालाई भारतीय राजदूत पुरीले सोही होटलमा भेटेको सूचना प्राप्त भएको थियो। भारतीय दूतावास स्रोतले भने पूर्व राजासँग भेट भएको कुरा पुष्टि गरेको छैन। स्रोतका अनुसार यी दुईजना बीच राति 10:45 देखि 11:30 बजेसम्म गोप्य भेटवार्ता भएको थियो। झन्डै पौने घण्टा भएको सो भेटघाटमा पूर्व राजा ज्ञानेन्द्रको भारत भ्रमणबारे छलफल भएको बताइएको छ। पूर्व राजा ज्ञानेन्द्र जनकपुरको जानकी मन्दिरमा पूजाआजा गर्न तथा अन्य विभिन्न धार्मिक कार्यक्रमहरूका लागि फागुन 29 गते जनकपुर पुगेका थिए। पूर्व राजा ज्ञानेन्द्रसँगै जनकपुरमा नै रहेको बेला भारतीय राजदूत पुरी पनि रेलमार्गको निरीक्षण गर्ने सिलसिलामा चैत्र 2 गते जनकपुर पुगेका थिए। उनीहरू दुवैजना जनकपुरको सीताशरण होटलमा बसेका थिए। एउटै होटलमा बसेका हुनाले आकस्मिक भेट भएको हुन सक्ने पनि बताइएको छ। पूर्व राजा र भारतीय राजदूतबीच के कुराकानी भयो होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।